बढ्दै बढ्दै गएका छन्। साह्रै चिन्ताको बावजुदले साह्रै पीडा दिए भन्दा, हे बाबु यो मबाट हुन सक्दैन, तिमीले के गर त भन्दा, अब यहाँबाट कहाँ जाऊ? काशीमा जाऊ, अगस्त्य कहाँ जाऊ भन्नुभयो। अगस्त्यकोमा काशीमा गयो भने तिम्रो अपेक्षा पुरा हुन्छ। गिरी छ भनेपछि गिरीको ईश भनेको साम्ब सदा शिवजीको भक्त शिव स्वरूप हो क्या है। शिव स्वरूप भइसकेपछि पहिले नारायणलाई भेट्न जाऊ भन्नुभएको थियो। नारायणलाई भेट्ने बेलामा फेरि काशीमा अगस्त्यसँग भेट्न जाऊ भन्नुभयो। एउटाले अर्कोलाई पठाएको छ, अर्कोले अर्कोलाई। मालपोतमा काम गर्न गए जस्तो होइन नेपालका सरकारी कार्यालयमा। 2 नम्बर जा भन्छ फर्केर आयो, 3 नम्बर जा भन्छ, 4 नम्बर होइन नि त, यो त 2 नम्बरै हो, फेरि 2 नम्बर यहाँ पठाउनु भएको त होइन, ऐ 4 नम्बरको सर 2 नम्बर आउनु भएको थियो, अहिले फेरि 4मा जानुहोस् 4मा, ओहो भर्खरै यहीँ हुन्थ्यो, फेरि 7 नम्बरमा जानुभएको छ, जानुहोस् त ल। गरेको यताको उता पठाइछन्। अब देवता दिक्क मान्दै के गर्नुभयो त भन्दा काशीराज अगस्त्यकोमा पुग्नुभयो। फेरि अगस्त्यकोमा गएर के गर्न थाल्नुभयो? ध्यान गर्न थाल्नुभयो। अगस्त्यजी ऋषि प्रणाम, हरिओम हरिओम। धेरै धेरै सम्मान गर्नुभयो, स्तुति गर्नुभयो, बिन्ती गर्नुभयो। हे धर्मनिष्ठ अगस्त्य ऋषि, हजुरले हामीलाई के गर्नुहोस् त भन्दा कृपा गर्नुहोस् भन्दा मुनिरुवाच, मुनिले भन्नुहुन्छ, भवत परमश्रेष्ठ देवास्त्रिभुवनेश्वर लोकपाल महात्मानो निग्रहानुग्रह क्षमा। तपाईहरू परमश्रेष्ठ हुनुहुन्छ, त्रिलोकका स्वामी हुनुहुन्छ। हे लोकपाल, हे महाआत्मसम्भवात हजुर प्रभु, महान आत्मावाला हजुर, निग्रह आग्रह गर्नमा सक्षम हुनुहुन्छ। तपाईँ धेरै ज्ञानी हुनुहुन्छ, धेरै परम भक्त हुनुहुन्छ। आठै सिद्धि जसको उपरमा छ, हजुरहरू जस्तो मेरोमा किन आउनुभएको त नि भन्न थाल्नुभयो। त्यति भइसके पछाडि कालान्तरमा गएर मुनिका वचन सुनिसके पछाडि आश्वासन हुनुभयो, चिन्ता छैन, अब मैले हजुरको चिन्ता हरण गरिदिनेछु। अगस्त्यले भन्नुभयो चिन्ता नगर्नुहोस्, अब त्यो जसै गरेर सूर्यको मैले आँखा खोलिदिन्छु भन्न थाल्नुभयो। आँखा भनेको मार्ग, सूर्यले हेर्ने हो, सूर्यको प्रकाश खोलिदिन्छु भन्न थाल्नुभयो। कहिले कहिले कोही पहाडबाट अरू केही नआए पनि सूर्यको प्रकाश मात्र आउँछ। कहीँ कहीँ देख्नु भएको छ त्यस्तो? हो, खोटाङको हलेसीमा एउटा यति ठुलो गोलो परेको छ, माथिबाट प्वाल जस्तो छ, भित्र ठुलै न ठुलो गुफा 5-7 तले जस्तो, माथिबाट प्रकाश, दिनमा एकपटक सूर्यको प्रकाशभित्र आउँछ है। जस्तो भए पनि यदि माथि आकाशतिरबाट माथिबाट छ भने एकपटक न एकपटक सूर्यको प्रकाश घरभित्र प्रवेश गर्छ। चिन्ता नगर्नुहोस्, मैले मार्ग खोलिदिन्छु। कसको त भन्दा सूर्यको मार्ग। अगस्त्यले इति वाक्यम समाकरणं विबुधानं द्विजोत्तम करिष्ये कार्यमे तद्वत प्रत्युवाच ततो मुनि। मार्ग खोलिदिन जानुभयो। त्यसै गरेर गिरिश जसै गरेर बढ्दै गएका पर्वतलाई चिन्ता नगर भन्नु, त्यो पर्वत जस्ताको तस्तै मार्ग, सूर्यको मार्ग माथि नगएको हुनाले हो सूर्य घुम्दै घुम्दै जाने बेला भेटिन्छ। त्यही पनि भएन भने पर्वतले सधैँभरि छेकेछ भने पनि, ठुला रुखले छेक्यो भने एकचोटि पात खस्छ। त्यो प्रकृति कति मिलेको हेर्नुहोस् त, कहीँ घाम लाग्छ कहीँ लाग्दैन। अब ठ्याक्कै 5 बजे घाम अस्ताउँछ, अब के गर्नु? दिन लामा हुँदै हुँदै जान्छन् अब जेठसम्म असारसम्म हो। जब दिन लामा हुन्छन् त्यति बेलामा त अबेलासम्म घाम नलाग्ने ठाउँमा पनि घाम लाग्छ नि त। त्यस्तो सूर्यलाई मार्ग प्रशस्त गर्नुभयो अनि खोलिदिनु भयो, देवताले जय जयकार गरे। ओहो प्रभु धन्य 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 भनेर अगस्त्य मुनि प्रभु भन्न थाले, धन्य प्रभु, हाम्रो त बर्बादै हुन्थ्यो नि, हामी त के थियौँ त भन्दा गिरिशमाथि बढ्दै बढ्दै गएका चिन्ताका बावजुद देवताहरू खुसी हुनुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो कृष्णचन्द्र भगवानको आनन्दकन्द भगवानको
जय जय हो, जय हो। ओम श्री देव्यै महादेव्यै दुर्गा भवानी, हे देवी नारायणी महामाया, दुर्गा देवीं भज, दुर्गा देवीं भज, दुर्गा देवीं भज, ओम दुर्गा देवीं भज, भज दुर्गा देवीं, भज दुर्गा देवीं, भज दुर्गा देवीं, भज दुर्गा देवीं। नित्य दुःख नाशाय चण्डमुण्ड विनाशिने प्रणतक्लेश नाशाय कालिकायै नमो नमः।
जय बोलो आनन्दकन्द भगवानको। कोही कोही भक्त यस्ता गोतिला पनि हुँदा रहेछन् होइन त, कहाँ भेटेछ भरा? ल जय होस्। आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। यसै गरेर बताउँदै जानुभयो। लौ त जन्मेजय, अब हजुरले के सुन्ने इच्छा छ भनेको खण्डमा अब शौनकजीले सोध्दै हुनुहुन्छ शौनकादि ऋषिहरूलाई त्यही जन्मेजय व्यासजीले जन्मेजयलाई सुनाएको कथा र गाथा। जन्मेजयलाई कसले सुनाएको त भन्दा व्यासजीले। कसले सुनेको थियो त भन्दा नारदजीलाई ब्रह्माजीले सुनाउनु भएको। अहिले त्यही व्यासजीले जन्मेजयलाई सुनाएको कथा शौनकादि ऋषिहरूको उपरमा सुतजीले सुनाउनु भएको धन्यताको साथमा जय जय होस् जय होस्। त्यही गएर शौनक उवाच, शौनकले भन्न लाउनु भयो। अब सुतजीको उपरमा यो त कथा शौनकादि 88,000 ऋषिलाई सुतजीले सुनाएको कथा हो नि त। बरको बुट्टामा बसेका छन् बरा, बरको जरा हुन्छ होइन, यसो पानीले खोलेको जरा। अब त्यस्तो बालुवै बालुवा भएको ठाउँमा आएर धेरै 88,000 एउटा दुईवटा हो र लटरम्मै ढलक्कै परे एकोहोरो हेरिराखेका छन्। त्यस्तालाई कथा सुनाउनु भएको। अब गुरुलाई कहाँ बसाउँ भन्दा स्याउला स्याउलाका मुठा ल्याएछन्, लौ यही माथि बसा। स्याउलाका मुठामाथि राखेर गुरुले कथा भनिराखेका छन्, सबैले सुनिराखेका छन्। कथा सुनिदिए भने साह्रै खुसी। फेरि कथा सुनेपछि गुरु खुसी, ऋषि खुसी, सबै देवी देवताहरू खुसी। धन्य भन्दै आद्यो मन्वन्तर प्रोक्तो भवता चायमुत्तम अन्येषामुद्भवं ब्रूहि मनुना दिव्य तेजसम। हे सुतजी, तपाईले आदि मन्वन्तरको व्याख्या र आख्यान त भन्नुभयो, उत्तम उपाख्यान पनि बताउनु भयो। अब दिव्य तेज भएका अन्य मनुहरूको उत्पत्तिको वर्णन बताउनुहोस्, हामीलाई मनुको उत्पत्ति वर्णन सम्बन्धीको आख्यान बताउनुहोस् भन्दा चिन्ता नगर्नुहोस्, हवस्। जे भन्यो त्यही हवस् हवस्, जे भने नि हवस्, जे भने पनि हवस्, जस्तो भने पनि मान्ने त्यस्ता गुरु सम्मान पाइसके पछाडि धन्य धन्य सम्मान पाउनुभएका ऋषिले अब के भन्न थाल्नुभयो त भन्दा सुत उवाच एवं आद्यस्य चोत्पत्तिं श्रुत्वा स्वयंभुवस्य हि अन्येषां क्रमशस्तेषां सम्भूतिं परिपृच्छति। भगवतीका तात्विक रहस्यहरूलाई पूर्ण रूपमा जान्नुहुने परम ज्ञानी देवर्षि नारदले पनि आद्य स्वयम्भू मनुको उत्पत्तिको प्रसङ्ग सुने क्रमशः भन्दै हुनुहुन्थ्यो। क्रमशः बताउनु भएको थियो। के बताउनु भएको थियो त भन्दा मनुहरूको प्रादुर्भावको विषयमा भगवान नारायणसँग सोध्नु भएको थियो। कसले त भन्दा नारदले नारायणलाई सोध्नु भएको थियो। त्यही नारायणलाई सोधेको, नारदले जसलाई सोध्नु भएको थियो अर्थात् नारायणसँग सोध्नु भएको थियो त्यही गाथा अहिले मैले हजुरलाई सुनाउँछु। के सोध्नु भएको थियो नारदले भन्दा नारद उवाच मनुनाम मे समाख्याहि सुतपत्तिं च सनातन। हे प्रभु, मलाई के बताउनुहोस् त भन्दा हे सनातन, हे भगवान नारायण, हे भगवान नारायण, हजुरले एउटा गाथा बताउनुहोस्, मलाई यथार्थ बताउनुहोस् त। के बताउनुहोस् त भन्दा यो उत्पत्ति सम्बन्धीको आख्यान बताउनुहोस्, केबाट भयो उत्पत्तिको विषयमा, उत्तम मनुहरूको उत्तम उत्पत्तिको विषयमा बताउनुहोस् भनेको खण्डमा नारायणले नारदको उपरमा भन्नुभएको थियो। त्यही गाथा अहिले कसले त भन्दा सुतजीले शौनकादि ऋषिहरूलाई सुनाउँदै हुनुहुन्छ। नारदलाई नारायणले के भन्नुभएको थियो त भन्दा नारायण उवाच प्रथमोऽयं मनु स्वयंभुव उक्तो महामुने। हेर्नुहोस् त, प्रथमोऽयं मनु अर्थात् स्वयं भुव उक्तो महामुने देव्याराधनतो येन प्राप्तं राज्य मकण्टकम। सबैभन्दा पहिला कनमा स्वयम्भू मनु, त्यसले के भयो त भन्दा देवीको उपासनाबाट निष्कण्टक राज्य प्राप्त गरे। स्वयम्भू मनुले निष्कण्टक राज्य प्राप्त गरे। ती मनुका प्रियव्रत र उत्तानपाद नाम गरेका दुईटा तेजस्वी पुत्र हुनुभयो। दुईटा प्रियव्रत उत्तानपादौ मनुपुत्रौ महाजसौ राज्य पालनकर्तारौ विख्यातो वसुधातले। भूलोकमा अति प्रसिद्ध हुनुभयो को त भन्दा प्रियव्रत र उत्तानपाद। मैले प्रियव्रत र उत्तानपादको आख्यान पनि मैले के गर्ने त भन्दा बताएँ हजुरलाई, सुन्नुहोस्, जसमा विभिन्न आख्यानहरू मैले हजुरलाई बताउँदैछु भनेर मनुहरूको विभिन्न वर्णन बताउँदै जानुभयो। विभिन्न जसै गरेर चतुर्धस्तामसो नाम प्रियव्रतसुतो मनु नर्मदा दक्षिणे कुले समाराध्य जगन्मयीम। एउटा दुईटा तिनटा चारवटा हुँदै जाँदा चौथो मनु हुनुभयो। को मनु हुनुभयो त भन्दा तामस नाम भनेको तामस नाम गरेको मनु हुनुभयो। तामस नाम गरेको चौथो मनु प्रियव्रतका पुत्र। त्यसै गरेर नर्मदा नदीको दक्षिणी तटमा गुह्य काम बीज मन्त्रको तप गरेर ध्यान गरेर आराधना गरेर जीवन बिताउँदै जानुभयो। तामस मनुका अनुज अर्थात् भाइ रैवतलाई पाँचौँ मनु भनिएको छ। त्यसै गरेर विभिन्न विभिन्न मन्वन्तरहरूको व्याख्या गर्नुभयो। चाक्षुष मनु, उनीद्वारा चाक्षुष मनुले कालान्तरमा गएर देवीको आराधना गर्न लाउनुभयो। देवीको आराधना कालान्तरमा देवीको आराधक बनिसके पछाडि देवीको परम कृपाबाट चाक्षुष नाम गरेका मनुको पनि जीवनको मुक्ति भयो। मनुको पनि जीवनको मुक्ति भयो। तत्पश्चात फेरि वैवस्वत मनु हुनुभयो। भगवतीको कृपाले मन्वन्तराधिप हुनुभयो, मन्वन्तरको अधिपति हुनुभयो। त्यसै गरेर सावर्णी मनु हुनुभयो। सावर्णी मनुले के गर्नुभयो त भन्दा धन्यताको साथमा समय बिताउँदै बिताउँदै जानुभयो। सावर्णी मनुले अत्यधिक मानसिक कष्टका कारण एकदा समहीपालो मुनि पूजा वसानके कालो गत्वा प्रणम्यासु पप्रच्छ विनयान्वित। कर्म गर्दै गर्दै जानुभयो। कसले त भन्दा मनुले। सावर्णी मनुको आख्यान लौ त मलाई सुनाउनुहोस् भनेर सावर्णी मनुको आख्यान सुनाउनको निम्ति कसले त भन्दा नारदलाई नारायणले सावर्णी मनुको आख्यान सुनाउनको लागि तयारी हुनुभयो। सावर्णी मनु अति के थिए त भन्दा धर्मशाली थिए। धर्मशाली इन्द्र सावर्णी भन्थे, दक्ष सावर्णी, विभिन्न सावर्णी मन्वन्तरहरू छन् जसमा मनुहरूको आख्यान फरक फरक छ भनेर आख्यान। तर अब हजुरले मनुको आख्यान बताउनुहोस् भन्दा देवीको कृपाबाट मुक्ति भएका हुन् मनु पनि। त्यसै गरेर सावर्णी मनुका पूर्वजन्मको आख्यान उनी मनु के थिए त कसो थिए भनेको खण्डमा कथा प्रसङ्गमा यो चराचर जगत उत्पत्ति हुने बेलामा मधु र कैटभ उत्पत्ति सम्बन्धीको आख्यान बताउँदै बताउँदै जानुभएको थियो। कसले त भन्दा भगवानले नारदको परमा। त्यही कुरा अहिले चाहिँ सुतजीले बताउँदै हुनुहुन्छ। ओहो, त्यो मधु र कैटभ भनेको के हो भन्न थाल्नुभयो। फेरि भगवानले फेरि मधु र कैटभको वध किन गर्ने, गल्ती नगरेर किन मार्नुभयो, के भयो कसो भयो भनेको खण्डमा चिन्ता नगर म बताउँछु। मधु र कैटभ भनेको को हुन् त भन्दा कर्णपुटकबाट उत्पत्ति भएका दुईवटा दिव्य पुरुषहरू हुन्। उनले के गरेका थिए मधु र कैटभले भन्दा एउटै कर्म गरे, भगवानको अपमान गरे। यो चराचर जगतमा हामी आएर मात्रै, हाम्रो शरीरमा मात्रै केही नभए हामी नै पृथ्वीको अधिष्ठात्री बनाउँ, हामी नै पृथ्वीको अधिपति जस्तो बनाउँ, हामी माथि नै पृथ्वी अड्डियोस् भनेका थिए। चिन्ता नगर। उनी मधु र कैटभले भगवान नारायणसँग युद्ध गरेका कालान्तरमा नारायणले रक्षा गर्नुभएको हो। ब्रह्मा चिन्तित हुनुभएको, ब्रह्मालाई सृष्टि गर्नको लागि मधु र कैटभको वध गर्नुभएको यही हो विशेष आख्यान। यसरी बताउँदै जानुभयो मधु र कैटभको आख्यान। कालान्तरमा गएर समस्त देवताहरूबाट भगवती अरू केही नभए तापनि दुःख पर्दै गएको, पीडा पर्दै गएको हो। कालान्तरमा गएर जति कर्म गर्दा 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 पनि दैत्यले जित्न थालेका। कालान्तरमा गएर महिषासुर नाम गरेको दैत्यले दुःख दिएको पहिलो भागमा पनि आएको थियो नि त। महिषासुर नाम गरेको दैत्य जो भैँसीको जस्तो मुख गरेको, साह्रै घमण्डी, अहङ्कारी, दुराचारी, देवताहरूलाई पनि साह्रै दुःख दिएको। सबै देवताहरूले सँगसँगै के गर्नुभयो त भन्दा देवी दुर्गा माता भवानीको आराधना गर्न लाउनुभयो। जब महिष अर्थात् महिष मर्दिने महिषलाई मार्नेवाला देवी भगवती जगदम्बा माता भवानी धरतीमा आउनु भएन भने कसले मार्ने? होइन, माता नआएपछि कसले मार्ने? कसैले मार्न सक्ने भएन। त्यो महिषासुरले पाएको वर सम्बन्धी थाहा छैन। अरू कसैले मारे म मर्नेवाला छैन, म नारीसँग म डराउँदिनँ है। जसै गरेर पर्वतमा बस्ने बेलामा कसले त भन्दा इलाव्रत खण्डमा साम्ब सदाशिवजीकी पत्नी पार्वतीले के भनेकी थिइन्, प्रभु मलाई नारीसँग त डर लाग्दैन, पुरुषसँग साह्रै लाज लाग्छ, सँगै तपाईँसँग हिँड्न पनि सक्दिनँ है म त। कोही कोही हुन्छन् एक्लै एक्लै हिँड्ने, बिहा गरेर एउटा टिकटक बनाऊँ भन्दा नि हाम्रा बुढाले मरिगै मान्दैनन्, खै किन हो भन्छन् होला नि। त्यस्तो हुन्छ। के हो कयो लाज मान्ने, त्यो नगरेपछि के गर्नु?
म त सक्दिनँ है, सक्दिनँ। देवीले भनिन्, होइन बा घुम्न जाउँ हिँड, केही हुन्न भनेर भन्नुभयो। तपाईँले यहाँ शरीर आधा शरीर मात्र लगाउनु भएको छ, कपडै लाउनु भएको छैन। कोही मान्छेले पक्कै देख्यो भने, कोही देवताहरू आयो भने, ऋषि आयो भने के गर्नु? हे हे भन्यो भने के गर्नु? म त लाजैले मरिहाल्छु, हुन्न त्यसो। अह भोले बाबा हुन्न भन्दा तिमीलाई के को पिर छ? मलाई छोरो मान्छेको साह्रै लाज लाग्छ, छोरी मान्छेको त के को लाज लाग्नु, उनी पनि छोरी म पनि छोरी। त्यसो भएपछि यो पर्वतमा जो जो आउनेछन् त्यो नै के हुनेछ, स्त्री हुनेछ भनिदिनु भएको थियो। त्यसै गरेर अहिले पनि के भयो त भन्दा मलाई स्त्रीसँग नारीसँग पटक्कै पनि डर छैन। यदि म मर्न पर्यो भने पनि ब्रह्मासँग कसले वर मागेको थियो? महिषासुरले। मर्नै पर्यो भने पनि नारी स्त्री जातिबाट मेरो मृत्यु होस् भनेको हुनाले देवी देवताहरू महिषासुरलाई वध गर्नको लागि महिषासुर मर्दिनी देवीको पुकार गर्न लाउनु भयो। के भन्नुहुन्छ त भन्दा सबैले हे देवी, हे माता, हे दुर्गा भवानी, हामीलाई दर्शन देऊ। हे प्रभु, हे देवी, दर्शन देऊ न अब त, दर्शन देऊ न अब त, दर्शन देऊ न अब त, दर्शन देऊ न अब त। जय जय दुर्गे माता, दर्शन देऊ न अब त।
जय जय दुर्गे माता दर्शन देऊ न अब त। जय जय दुर्गे माता दर्शन देऊ न अब त। जय जय दुर्गे माता दर्शन देऊ न अब त। जय जय दुर्गे माता दर्शन देऊ न अब त। जय जय दुर्गे माता दर्शन देऊ न अब त। जय जय दुर्गे माता दर्शन देऊ न अब त। जय जय दुर्गे माता दर्शन देऊ न अब त। जय जय दुर्गे माता दर्शन देऊ न अब त। जय जय दुर्गे माता दर्शन देऊ न अब त। जय जय दुर्गे माता दर्शन देऊ न अब त। जय जय दुर्गे माता दर्शन देऊ न अब त। जय जय दुर्गे माता दर्शन देऊ न अब त। जय जय दुर्गे माता दर्शन देऊ न अब त। जय जय दुर्गे माता दर्शन देऊ न अब त। हे अम्बे जय जय दुर्गे माता दर्शन देऊ न अब त। जय जय दुर्गे माता दर्शन देऊ न अब त। जय जय दुर्गे माता दर्शन देऊ न अब त। जय जय दुर्गे माता दर्शन देऊ न अब त। जय जय दुर्गे माता दर्शन देऊ न अब त। जय जय दुर्गे माता दर्शन देऊ न अब त। अब त। धन्य दुर्गे माता, धन्य दुर्गे माता। हे धन्य दुर्गे माता दैत्य दानव मारिदियो। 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 जय हो।
गरेर देवी दर्शन दिनुहोस्, हजुरले हाम्रो उपरमा कल्याण गर्नुहोस् भनिसके पछाडि महिषासुर मर्दिनी भगवती जगदम्बे माता भवानीको प्रादुर्भाव हुन पुग्यो, प्राकट्य हुनुभयो, प्रकट हुनुभयो। उही नारी शक्ति सरस्वती हुन्, उही नारी लक्ष्मी हुन्, उही नारी काली भद्रकाली महाकाली हुन्। छोरी मान्छे रिसायो भने त्यस्तै हुन्छ नि जातिभित्ती, के गर्ने? छोरी मान्छे झगडा देखिया छैन, कपालमा यसो पऱ्यो भने साह्रै मर्ला नि छोड्दैनन् नि त है। ससाना बाबु नानीले कपाल छोप्यो भने छोड्दैनन्। छोरी मान्छे लड्ने भने त्यही हो कि खोइ अरू के के लड्छन् कुन्नी। ए हुन त रेस्लिङ पनि खेल्छन्, अहिले नजाने के छ, ब्रह्माण्ड सबै जानिसके। छोरा मान्छे डराउनु पर्ने भइहाल्यो छोरीसँग खै है। यता गरौँ उता गरौँ केही पनि छैन, जे भने पनि जितिहाले होइन। यसो चिच्याए भइहाल्यो, अरू केही सिप्न लाग्यो धुर्र रोइदै सकियो। कसको के लाग्यो हुँ गरी पनि बर्बाद। अब बाला भनिदिन्छु, माइत गएर भनिदिन्छु, अनि रोयो भने के गर्ने? लु मर्जे भन्छ त्यही हुन्छ, लु हस् नरो भन्नु पऱ्यो परेन है। उही रोइसकेपछि के गर्नु? त्यो भएको हुनाले नारी शक्ति स्वरूपा हुन्छन् उनै भगवती सरस्वती जगदम्बे माता भवानी धरतीमा के हुनुभयो त भन्दा महिषासुर मर्दिनीको रूपमा प्रकट हुनुभयो। शुम्भ निशुम्भको अति अत्याचार कालान्तरमा गएर शुम्भ निशुम्भको अत्याचार सहन नसकिसके पछाडि देवीद्वारा अर्थात् शुम्भ निशुम्भका पार्षदहरू अर्थात् शक्तिशाली पुरुषहरू चण्डमुण्डसहित शुम्भ निशुम्भको वध गरेर लोकलाई धन्य धन्य बनाउनु भयो, भूभार हरण गर्नुभयो। साह्रै पीडा दिएका, साह्रै चिन्ता गरेका, अति साह्रै चकचके, साह्रै चोर थियो, फटा थियो, त्यो मान्छे जेल परे त आनन्दै भएको छ है भन्ने हुन्छ नि त है। अहिले त्यही भन्छ नि, 35 वर्षदेखि देश लुटिराखेका थिए नेताले, जस्ताको तस्तै देश बनेको, यतिका विदेश गएका छन्, पैसा पठाएका छन् छोराछोरीले, यतिका कर दिनेको छ। एउटा मोटरसाइकल भारतमा 50,000मा पाइन्छ, यहाँ 2.5 लाख 3 लाख रुपियाँ तिर्छन्। त्यत्रो कर बुझाउँदा बुझाउँदै पनि अह सरकारले विकास गरेन, यिनी यत्र बेरसम्म चोरेको चोरै गर्ने भए सबैले हारे हुन्थ्यो भन्छन् नि होइन। त्यही भन्ने सुनि गरेको छ, खोइ हामी त थाहा भएन, ए खोइ के राजनीति के हो कसो हो, दैव जानुन्। तत्पश्चात साह्रै आक्रान्त बनाएका शुम्भ निशुम्भ चण्डमुण्ड आदि सबैलाई वध गर्नुभयो देवीले। हे भनेर जब घनघोर बनेर त्रिशूल लिएर खड्ग लिएर गएकी थिइन्, परास्त गर्दै सबैलाई परास्त गर्दै गर्दै सबैको वध गर्नुभयो। धन्य धन्य देवताहरू खुसी हुनुभयो, जय जयकार भयो। त्यसै गरेर मनुहरूले ध्यान गर्न थाल्नु, हे देवी हे माता भवानी, हजुरले त साह्रै कृपा गर्नुभयो, हामीलाई पनि कृपा गर्नुहोस्। विभिन्न मनुहरूको व्याख्या, स्वयम्भू तामस विभिन्न मनु, चक्षुष मनु, धेरै मनुको चाक्षुष मनु, धेरै मनुहरूको व्याख्या गरेँ मैले अगाडि। तिनी मनुका पुत्रहरूले के भनेछन् भन्दा देवीको पुकार गर्यो भने चाहिँ बल्ल मुक्ति पाइन्छ, होइन भने यहाँ केही पनि पाइनेवाला छैन। छोरी मान्छेले नचाहिकन कसैले केही पनि पाउँदैन। त्यो भएर देवीको पुकार गरौँ भनेर जय जयकार गर्नुभयो, देवीको पुकार गर्नुभयो, ध्यान गर्नुभयो, आराधना गर्नुभयो मनुका पुत्रहरूले। हे मनुपुत्र भन के चाहन्छु भन्दा हामीलाई एउटा स्थान दिनुहोस् हजुरले, मलाई के गर्नुहोस् त, हामीलाई स्थान दिनुहोस्, बस्ने स्थान। ए चिन्ता नगर बाबु, हवस् त तथास्तु, आजबाट आइन्दा तिमी के हुनेछौ त भन्दा मन्वन्तरहरूको अधिपति बन्नेछौ। मनुपुत्रहरूलाई मन्वन्तरहरूको अधिपति बनाउनको लागि मन्वन्तरहरूको अधिपति वरदान दिनुभयो। त्यसै गरेर जब कर्ममा मनुहरू राज गरिरहनु भएको थियो, दैत्यराज अरुणले तपस्या गर्न लाग्यो। साह्रै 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 कष्टपूर्ण तपस्या, अरुण नाम गरेको दैत्यले है। अति कठोर तपस्या गरिसके पछाडि साह्रै कठोर तपस्या गर्यो। अति कठोर तपस्या गरिसके ए बाबु के भयो भन बा, ओम ब्रह्मणे नमः भनिराखेको छ, ध्यान गरिराखेको छ, ओम ब्रह्मणे नमः भनेको छ, बसेको छ, ध्यान गरेको छ, आराधना गरेको छ, त्याग गरेको छ, तपस्या गरेको छ। हजुरभन्दा ब्रह्माण्डमा अर्को कोही पनि छैन, हजुरले मलाई के गरिबक्सोस् त भन्दा कृपा गरिबक्सोस्, मलाई आशीर्वचन दिनुहोस्, मलाई ज्ञान दिनुहोस् भनेर धुरु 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 आँसु बगाउँदै बगाउँदै ध्यान गर्यो ब्रह्माजीको। अरुण नाम गरेको दैत्यराजले साह्रै साह्रै ध्यान गर्यो। तत्पश्चात के गर्नुभयो, चिन्ता नगर बाबु, चिन्ता नगर भनेर त्यसलाई वरदान दिनुभयो। के वरदान भन्दा मलाई कसैले पनि नमार्नु। होइन बाबु, नमरिकन त बस्न सकिन्न बा, मर्नै पर्छ। तर यदि मर्छौ भने पनि भन बरु कोबाट मर्न चाहन्छु भनेको हुनाले कालान्तरमा गएर ब्रह्माजीले वरदान दिनुभयो। अनि त्यहाँबाट म पनि नारीबाट मर्न पाऊँ, नारी अर्थात् नारीसँग मलाई कुनै पिर छैन, चिन्ता छैन, पिर चिन्ता नभएको हुनाले नारीबाट मेरो मृत्यु होस् भन्दा होस्। त्यति भइसके पछाडि चिन्ता नगर, मलाई चिन्ता नगर भनिसके पछाडि नारीबाटै तिम्रो मृत्यु हुनेछ, होस्। फेरि त्यही अरुणले जब वर पाइन्छ, जब सम्पूर्ण वरदान पाइसके पछाडि त फेरि भुइँमा भाँडा भइहाल्छ नि त मान्छे। धन कमाएपछि कसैलाई पत्याउँदैन मान्छेले है, शक्ति पाएपछि कसलाई पत्याउने रे खै, मेरो यति छ, मेरो टनाटन यति धन छ, मैले कसलाई पत्याउने, मेरो यति शक्ति छ, मैले कसलाई पत्याउने, कसैले कसैलाई पत्याउनै छोड्यो। नपत्याइसके पछाडि साह्रै पिर भयो, साह्रै चिन्ता भयो, साह्रै आपद भयो। आपतै आपदको बावजुद के गर्नुभयो त भन्दा चिन्ता नगर बाबु, म आउने छु भनेर देवीको आराधना गर्न लाउनुभयो। कसले त भन्दा देवीको आराधना गर्न लाउनुभयो। कसले? देवताहरूले। जसले धेरै तपस्या गर्यो त्यही स्वर्गमा जाने हो, स्वर्गको राजा इन्द्रको आसन लत्याइदिने हो, इन्द्रको आसन लत्याइदिने हो। त्यति भइसके पछाडि चिन्ता नगर, म छु, चिन्ता नगर है, म छु भनेको हुनाले होस्। जबकनमा देवी धरतीमा अवतरित हुनुभएको थियो, देवीको कृपा भएको थियो, कालान्तरमा गएर भगवतीको स्तुति गर्नुभयो। भगवतीले जसरी स्तुति गरेका थिए, कालान्तरमा गएर एउटा दुईटा तिनवटा चारवटा गर्दै जाँदा यसरी हुन भ्रामरीको रूप लिएर आउनुभयो। भ्रामरी, भ्रामरी भनेको कसो त भन्दा मान्छेलाई भ्रमित बनाउने हो, होइन के गरेँ कसो गरेँ कुन्नी, यो गरेको थिएँ कि थिएन, खै कुन्नी, यसो भएर कुन्नी कुन्नी हो कि है होइन कि हो, यस्तो भ्रमित बनाउने, अर्थात् त्यस्तो भ्रामरी रूप लिएर आउनुभयो देवीले। अवतार ल्याइसके पछाडि ए देवता के पर्यो कसो पर्यो बाबा, साह्रै रोयो, धुरु धुरु रोयो, मलाई किन पुकारेका छौ भन बाबु, के चिन्ता पर्यो भनेको खण्डमा हे माता, हे आमा, हे अम्बे, हे भवानी, हे गौरी, हे जगतकी अधिष्ठात्री, हजुरले हामीलाई एउटै कुरा बताउनुहोस्, यो अरुणले साह्रै दुःख दियो, देवताहरूलाई सबैलाई परास्त गर्यो, मर्त्यमण्डलमा जाऊ कि जाऊ भन्छ, स्वर्गको आसन मेरो भन्यो, साह्रै दुःख दिएको छ। हेर्नुहोस् त हाम्रा महाराज इन्द्र पनि साह्रै चिन्तित हुनुभएको छ, इन्द्रलाई साह्रै चिन्तित बनाएको छ यसले। त्यस कारणले आज आइन्दा यसको वध गरेर हाम्रो मनमा शान्ति दिलाइदिनुहोस्, हजुरले हाम्रो मनमा शान्ति दिलाइदिनुहोस् है। यति चाहिँ गर्नुहोस् न हजुरले, यति गर्नुभयो भने म चाहिँ धन्य हुनेछु है, हामी चाहिँ धन्य हुनेछौँ, किनकि हाम्रो उपरमा लागेको हाम्रो मनको आगो हजुरले निभाइदिनु हुनेछ, हाम्रो मनको सम्पूर्ण पीडा हजुरले हरण गरिदिइबक्सोस् भनेर कसलाई भन्नुभयो त भन्दा देवी भगवती अम्बे जगदम्बा माता भवानीलाई भनिसके पछाडि चिन्ता नगर बाबु, म तिम्रो साथमा छु, म तिम्रो सहारा छु भनेर भन्नुभयो। कालान्तरमा गएर अरुण नाम गरेको दैत्यको वध गरेर लोकको जय जयकार जय जयकार हुन पुग्यो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो देवी दुर्गा अम्बे भवानीको।
जय हो। हरि ओम श्री देव्यै महादेव्यै दुर्गा भवानी, हे देवी नारायणी महामाया, दुर्गा देवीं भज, दुर्गा देवीं भज, दुर्गा देवीं भज, ओम दुर्गा देवीं भज, भज दुर्गा देवीं भज, दुर्गा देवीं भज, दुर्गा देवीं भज, दुर्गा देवीं। दिव्याय दुःखनाशाय चण्डमुण्ड विनाशिनी प्रणतक्लेशनाशाय कालिकायै नमो नमः।
लु हवस्, नाचौँ नाचौँ।
हरे जय दुर्गे आमा जय दुर्गे। ओम ऐं क्लीं क्लीं चामुण्डाय विचे, जय दुर्गे जय दुर्गे। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे, जय दुर्गे जय दुर्गे। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे।
ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे।
ओम जय बोलो देवी दुर्गा माता अम्बे भवानीको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
जय हो, जय जय हो।
जय जय हो।
यसै गरेर माता भवानी अम्बे दुर्गा भवानी काली देवी भगवती सरस्वतीले के गर्नुहुँदो रहेछ त भन्दा अति अति धेरै नै कृपा गर्नुहुँदो रहेछ। हे प्रभु, हे नारायण।